गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। आज बिहानै उठेर रुमसुम सफा गर्छु भनेको थिएँ, उठ्न चाहिँ बिहानै उठेँ तर अब काम परिहाल्यो। अनि सो म चाहिँ ल्यापटपमा काम गर्दै बस्न थालेँ कि। अनि अब कतिखेर 8:30 बजेको अत्तो पत्तो नै भएन भने अब रुमसुम आज पनि सफा हुँदैन गाइस। रुम त यति फोहोर भएको छ, यति फोहोर भएको छ नि, तपाईँहरू कुरै छोडिदिनु क्या। त्यो डस्टबिनमा हाल्न प्लास्टिक रेगा अनि पल्छ न। अनि त्यस पछाडि रेगाले चाहिँ त अब सब्जी सब्जी बनाउँदैछ, त्यहाँ दाल बनाइसकेको छ होइन, यता चाहिँ काउली बनाउँदैछ। बिचरा केटालाई पनि उही तनाव टेन्सनै भएको छ होइन त। रेगाले चाहिँ यहाँ खानसान पकाउँदैछ। अनि दिपा चाहिँ भर्खर उठ्दैछ, भर्खर उठेर वासरुम गयो। रुम त यति फोहोर छ नि गाइस, तपाईँहरूलाई के अब भ्लगमा देखाउनु होइन, कुरै छोडिदिनु भने अब मिलाउने अब त्यो अब आज दिउँसो पनि अब के छ कसो छ अब टाइमिङ हेर्नुपर्छ गाइस। अब टाइमिङ मिले त हो, नमिले कहाँबाट मिलाउने हो होइन, गाह्रो छ गाइस हामीलाई पनि। दिदी हुनु भएन भने त हामी त पागलै हुन्छौँ नि। मलाई नै दिपाली यो कफी बनाउन सिकाउने नै मलाई हो होइन। अनि अहिले यसरी नै बनाएको चाहिँ दिपालाई खान मनपर्छ। मलाई फेरि यो ब्ल्याक कफी बनाउनु पऱ्यो भने यसरी नै हो क्या गाइस। मलाई यसरी न पुरै यो हुन्छ नि नघोली, यसरी पुरै यो मिक्स नगरिजेन्सम्म होइन मलाई बनाउनै मन लाग्दैन क्या। ब्ल्याक कफी चाहिँ त्यसरी बनाउँछु म चाहिँ। ल हेर्नु त यत्तिको माया छिटो आऊ। अनि यत्तिको खाना पकाउने भाइ साएपछि के चाहियो जिन्दगीमा, के कसरी का हेर्नु न, हाल्यो केटोले लाल मिर्च। गाइस आज त मैले त बिहान बिहान खाना लुटाइदिनुलाई मैले त। भयो दिउँसो 12-1 बज्छ होइन, यहाँ तातो गरेर खानु पऱ्यो नि। यहाँ त बाफ उडेको, यहाँ त्यो पनि मेरो भाइले बनाएको। यहाँ
रेखा पनि खान सक्यो भने चाहिँ खाएर जाऊ।
कहाँ अहिले फेरि विष्णु एक्लै हुन्छ। ए विष्णु एक्लै हुन्छ भनेर त यहाँ खाना खान बोलाउँछ भने फेरि यहाँ पनि एक्लै।
विष्णु एक्लै हुन्छ क्या। अनि कैसन बात कर भएका तिमी माया, विष्णु एक्लै खाना हुन्छ भनेर तिमीले नै यहीँ बोलाउने, यहीँ बोलाएर अनि एक्लै पारिदिने।
अनि कृष्णलाई अहिले बोलाउन अनि खाएर जाऊ भन्नु।
ल हेर अब बोलाइहाल, बोलाइहाल बोलाइहाल, एकछिन सर गरेर ल्याएर
त्यो गर्न चाहिँ सकियो। के गरिरहेको छ पहिला हेरौँ।
दाल एउटा कसरमा हाल्दैन क्या पिउँछु।
किन ढिलो गर्ने होइन त, आफू नखाने चाँडै पाक्छ भने त।
गाइस आज मैले दाल नहालेर काउलीको सब्जीसँग मात्र यस्तो मिठो भएको छ नि गाइस, पुरै छोडिदिनु। जाऊ बाबु उता
अब बेलुका
भातै सकाइदियो यार आएर।
बसेर खाउँ न।
धेरै पछाडि गाइस होइन यति छिटो खाना खाइएछ नि कुरै छोडिदिनु। अब चाहिँ आनन्द गाइस, अब दिनभरिलाई अब जतिखेर आए पनि मतलबै भएन। 9:20 भइसक्यो। अब चाहिँ 10 मिनटमा हामी मार्केटको लागि निस्किन्छौँ। अब बाल मतलब भएन गाइस, बाल मतलब भएन मलाई। अब एउटा सुतेको त्यहाँ हेर्नु न सिरानी राखेर गाइस, हेर्नु अब म गएँ गएँ केटो। अब अहिले चाहिँ हामी रुममा पुगिसकेका छौँ। अनि छिटो खाना खानुको फाइदा चाहिँ यो गाइस, आज टेन्सन छैन, मेरो माइ मात्र छ आज त।
तर रुम पनि देख्यो विरक्त लाग्छ, यता देख्यो पनि विरक्त लाग्छ, जता हेऱ्यो त्यतै विरक्त लागिरहेको छ मलाई।
अनि आज रेगा कौलीको तरकारी पकाएको थियो, यस्तो मिठो पकाएको थियो गाइस होइन, सबले खाए, मैले पनि बिहान धेरै खाएँ। अनि सब्जी नभए चाहिँ
दुईवटा
हम भी खाएंगे ना।
दाल खाने मान्छेलाई यो मसला बनाएको चाहिँ फेरि
सुगडीको लेदोसँग खाउन। अब अहिले चाहिँ 2:30 बजिसकेको छ गाइस होइन। अनि अहिले त रुम नमिलाएको 2 दिन भइसक्यो होइन, यस्तो फोहोर यस्तो फोहोर होइन, लिटरली भने क्या त्यो पुरै छोडिदिनु न, यस्तो त्यो लास्टै नराम्रो फोहोर भएको छ होइन। अनि यता चाहिँ रेगाले भाँडासाँडा माझ्दैछ होइन। अनि विष्णुले चाहिँ यता दिपालाई चाहिँ के अरे फोटोसुट गर्नेहरू गरिरहेको छ। मा यो पनि मेरी क्रिसमसकै हो, यो पनि मेरी क्रिसमसको वान पिसको लागि चाहिँ फोटोसुट हुँदैछ गाइज होइन। सो डिटा कलेक्सन चेकआउट गर्न सक्नुहुन्छ। अनि
गाइस हामी चाहिँ हाम्रो नयाँ यस्तो राम्रो राम्रो कार्डिगन्सहरू अब पट्याएर पसल पुऱ्याउँदैछौँ।
कसरी पुऱ्याउँदैछ भने म रेगालाई सिकाउँदैछु, किनभने मेरो भिडियो यहाँनिर एडिट गर्नु छ। के गर्नु छ अरे आज?
फरक भयो त अनि पट्टाको यहाँ हेर्दैछु।
केही भएन नि, फरक भए पनि यो पसलमा लगेर गर्ने हो कि, यत्तिकै गर न।
अनि किन त्यसो भए त मिलाएर राख्नु पऱ्यो त अनि?
अहिले काचोकुचो गर्नु नि, उ त काचिन्छ कि कुच्चिन्छ क्या, त्यही भएर गर न। अनि यिनीहरू चाहिँ यो बिस्तारै यता गर्ने ल, यो फर टाँसिन्छ क्या अरू अरू लुगामा, यिनीहरू लास्टमा गर्ने है। अनि यो लागेको अलिअलि टकटकाउने है।
टक्क लगाएर होइन मैले चाहिँ दिपालाई कफी बनाउँदैछु। आजको दिनचर्या भनेको चाहिँ यस्तै नै बितिरहेको छ टक्क। कि कसो मेरो बेबी हो त?
हो मेरो बेबी हो।
हो। अनि आज चाहिँ रेगाले बिहानदेखि काम गरेको हुनाले चाहिँ रेगा चाहिँ एकदम धेरै रिसाएको छ भन्ने मैले गाउँघरमा समाचार सुनेको छु। के यो साँचो साँचो हो? जनता जान्न चाहन्छन्, हो त?
होइन,
होइन। अनि समाचार दिने मान्छे फेरि यता हो कि साँचो हो त विष्णु भाइ?
समाचार दिने मान्छे अलिकति झुट्टा परेको हो कि
अहिले समाचार दिने मान्छेले अलिक ज्यादा इन्क्वायरी नगरे जस्तो छ कि के छ?
ए ए
के लाग्छ विष्णु भाइलाई? मलाई केही लाग्दैन। के लाग्दैन?
चाँडैदेखि चटनी देखेर त्यो गो भन्ने वाला कुरा भयो कि।
ल मैले चाहिँ दिपालाई चाहिँ कफी बनाइदिनु पऱ्यो। हिजो र अस्ति 2 दिन रनिङको ग्याप भयो गाइज होइन। ओहो पसिना पसिना गनाएछ, यो धुनुपर्ने भएछ। हिजो र अस्ति 2 दिन रनिङको ग्याप भयो गाइज। अनि आज चाहिँ अलिक बेसी नै रनिङ गर्ने भनेर चाहिँ म त्यहाँ सिद्धार्थ भाइहरूलाई भेट्न जाँदैछु। प्रज्वल चाहिँ अलरेडी रनिङ गरेर आएको रहेछ। रनिङ गर्नेलाई यसो कल गर्नु भनेको थिएँ, बिजी उसले बिर्सेछ कि भएछ। सिद्धार्थलाई कल गरेको, म सिद्धार्थ भाइसँग रनिङ गर्नु पर्ला।
गाइस, म त यो लथालिङ्ग रुम देखेर त मलाई त विरक्तै लाएर आइसक्यो हौ। के गर्ने गर्ने, यहाँ हेर्नु न, यहाँ पछाडि देख्नु भएको छ नि मेरो लथालिङ्ग, झन् अगाडि त हेरि नसक्नु छ, यो कहिले मिलाइसक्नु I don't know होइन। हेर्नु न, oh my god, oh my god, god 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 god. अनि यो चाहिँ हाम्रो प्रतिभा दिदीले अर्डर गर्नुभएको है गाइस, हाम्रो कमेन्ट गरिराख्नु भएको छ नि, उहाँले यति धेरै लुगा अर्डर गर्नुभएको छ, कुरै छोडिदिनु क्या। सो यो चाहिँ हाम्रो प्रतिभा दिदीको हो। अनि thank you so much Pratibha di, हजुरले यति धेरै माया गर्नुभएकोमा, यति मजाले हामीलाई सपोर्ट गर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। यसरी नै सधैँ सपोर्ट गर्नुहोला। अनि एकदमै खुसी छु, एउटा भ्लगबाट हामी यस्तो मजाले जोडिएर होइन, यति धेरै साथ दिनुभएकोमा म लास्टै लास्टै खुसी छु क्या। त्यो like I can't express it भनौँ न होइन, त्यो एक्सप्रेस गर्न पनि सक्दिनँ होला, त्यति खुसी छु। And thank you so much again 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 again. यहाँ हेर्न सक्नुहुन्छ मेरा सन्तानहरूलाई कि कसो मेलु आमा कसले गाइस, यहाँ हेर्नु न यति भद्रगोल छ, कुरै छोडिदिनु। अब यो म सफा गरिहाल्छु, मलाई सक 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 लाग्छ कि फेरि फोहोर फोहोर भयो भने केही भ्याउँदिनँ हौ। यो दिदी नहुँदा त मरे पनि भ्याउँदैन, मरे भ्याउँदैन। धन्न रेखाहरू छन्, एक्लै भएको भए त म त केही भ्याउँदिनँ थिएँ, केही नै भ्याउँदैन थिएँ। तर तपाईँहरूले पनि कति धेरै साथ दिइराख्नु भएको छ, अर्डर कस्तो राम्रो आइरहेछ मेरो होइन, तपाईँहरूले नै गर्दा हो यो सबै। अनि thank you so much, order गर्ने हुनुहुन्छ नगर्ने हुनुहुन्छ सबैजनालाई thank you so much.
अहिले चाहिँ म घर आइसकेँ। अनि अब चाहिँ म खानासाना पकाउँछु। अनि
आमामा, यो सबै सिद्धार्थले हो।
हो नि भाउजू,
बिचरा रेगालाई त विरक्त लाग्यो होला इस्कुस देखेर, मरे मन पराउँदैन भने गाइस। मुला, thank you so much Siddharth Prajwal. ओहो गाजर त अस्तिकै सके छैन। Thank you. यो बिहान बिहान काटेर दिए त खान्थेँ नि म। इस्कुस अस्ति दमन्ताले यो पठाएको नि त होइन, यति मिठो भयो भन्दै थियो दमन्ताले, पठाउन मन छ।
ननिकाल्नु त्यहीँ राख्नु कि
किन नराख्नु, तिमीलाई मन पर्दैन भनेर, मलाई त मन पर्छ।
होइन, ननिकाल्नु चाहिँ भने हो कि त्यो साग हो क्या।
अनि यत्रो साग म कहिले सक्नु अनि?
सकाइदिने भाउजू, ननिकाल्नु के।
आम्मा, यो त गाइज हेर्नु न, सिद्धार्थहरूकोमा कस्तो फ्रेस छ नि त।
उही धेरै पठाइदिएछ न।
यति किन्न अहिले यति यति किन्न कति रे?
70 रुपियाँ 50 रुपियाँ मुठा पर्छ।
70 रुपियाँ, यति नै हो, 70 रुपियाँको। हेर्नु त यहाँ साग देख्नु भने तपाईँ छक्क पर्नुहुन्छ कि। त्यो उतो ल्याउनु माथि उतो रातो बाटा देऊ त, म त्यसमा यसरी राखिदिन्छु।
उही धेरै छ है गाछ,
बाफ्रे
सही छ नि त,
सही छ। मलाई त दिदी कहिले आउनुहुन्छ र लटक्क इस्कुस। आमा साग त मजाले पुग्छ है गाइस। आमा कति धेरै माया गर्नुभएको कि।
उही धेरै छ है।
आमा यो त कति साग पुग्छ होला सोच्नु न। आमा गाइज हेर्नु न, यो त अर्ग्यानिक हो क्या फेरि।
राख्नु राख्नु अहिले अब आज बबाल बनाउँछु कि म अब आज।
ल बबाल भनौँ ल।
ल
ल म चाहिँ काममा बिजी।
ल अब म चाहिँ खानासाना पकाउँछु टक्क गीत बजाउँदै होइन, मलाई फेरि गीत बजाउँदै एक्लै, खासमा मलाई फेरि ग्रुपमा भन्दा एक्लै काम गर्न चाहिँ मजा आउँछ है अलिकति।
आज म चाहिँ भाइहरूसँग रनिङ गर्न आएको छु। टक्क अहिले अँध्यारो नै भइसकेको छ। यता चाहिँ सिद्धार्थ भाइ छ, अगाडि चाहिँ प्रज्वल छ, कालो ज्याकेट लगाएको छ। अनि म चाहिँ यहाँ चाहिँ अब 1 घन्टा जति रनिङ गरेर अनि जान्छु गाइस म। ल गाइस अहिले चाहिँ हामीले 6 किलोमिटर जति चाहिँ रन गऱ्यौँ होइन। म माथिदेखि नै दौडिँदै आएको, पसिनै पसिना भएको छैन। भाइहरूसँग दौड्यो भने चाहिँ फेरि यस्तै हो क्या। ए सिद्धार्थ भाइ यहाँ छ, सिद्धार्थ भाइको त के पसिनै आउँदैन त यार। ए अलिअलि खै प्रज्वलको
आउँछ दाइ थोरै आइहाल्छ हल्का
यिनीहरू त जति दौड्यो नि त्यो स्या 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 हुँदै हुँदैन। तिमीहरूलाई त्यो स्या स्या कतिखेर हुन्छ यार तिमीहरू?
भइरहेछ नि दाइ।
हो तर यति दौडेर त हुँदैन होइन यति त। ऊ हेर्नु न गाइस, यहाँ मान्छे यहाँ हेर्नु त मेरो पसिना पसिना स्या स्या कस्तो भइसक्यो। उनीहरू त गाइस 50 किलोमिटर होइन 10को स्पिडमा ननस्टप हानिदिन्छ क्या। यहाँबाट चाहिँ उनीहरू त कहाँ चितलाङ सितलाङ पुग्छ ऊ प्रज्वल त। त्यस्तो छ उसको त रनिङ गरिआएको अरे। अनि सिद्धार्थ भाइ पनि लगाइ जब एकछिन अझै त्यहाँ भर्याङ चढ्नु छ, भर्याङ सऱ्याङ चढेर अनि म पनि फर्किन्छु गाइस। अनि गाइस आज चाहिँ होइन भाइहरूसँग भेटेको बेला चाहिँ अलिक वर्कआउट चाहिँ अलिक बेसी नै हुन्छ क्या। कस्तो भन्दाखेरि म वहाँबाट पनि रनिङ गरेर आएँ, यहाँ पनि 6-7 किलोमिटर रनिङ गर्छु। अनि दुईचोटि अप एन्ड डाउन सिँढी गऱ्यौँ होइन, फेरि सानो सिँढी पनि छैन क्या, भर्याङ छैन क्या, अलिक बेसी नै छ क्या। अनि के अरे प्रज्वलले उता हाम्रो अर्को भाइलाई राखेर के अरे यहाँ काँधमा बोकेर एकचोटि माथिदेखि मुनि गर्ने हो, माथिसम्म मात्र।
होइन माछा मात्रै तल तल गर्छ।
अनि त्यस पछाडि मलाई भिडियो बनाउने मान्छे हुँदैन भने म चाहिँ सिधाले बोक्दैछु होइन, प्रज्वलले चाहिँ भिडियो बनाउँछ। ल ए यसरी भुइँमा पो हो?
अँ
ए म त काँधमा सोचिरहेको थिएँ कि तिमी।
कहाँ काट्न त दाइ उल्टानु पर्छ।
ल माथि जाऊ प्रज्वल, तिमी प्रज्वल
माथिबाट गर्ने कि साइडबाट गरौँ दाइ?
हो यसरी जो यसरी नै हो जाने,
अँ
अगाडिदेखिबाट पनि प्रज्वल। ल टक्क फेसको एक्सप्रेसन गाइस सिधा 70 केजी छ है, 80 60 केजी छ है सिधा।
हुन्छ दाइ। ल राति राति हाम्रो भिसी दाइ वर्कआउट गर्नु भएर है सिक्स प्याक निकाल्न लागि। ल
म एप्स निकाल्ने कोसिसमा छु है।
ल देख्नु सक्नुहुन्छ भर्याङ अँध्यारो केही देख्दैन, लास्ट लामो छ।
तर लामो चाहिँ लामो छ है गाइस भर्याङ चाहिँ। तिमीलाई यसरी बोकेर हिँड्यो भने त ट्रेकिङ जाने बेला अम्मुको ब्याग एक्लै बोक्छु होला यार। अब माथिबाट हान्नु नभए
लगाए अझै बाँकी छ है टन्नै। हेर्दा मात्रै सजिलो देखाएको छ, लास्टै उगा भर्याङहरू धेरै छ है।
त्यो त पनिसमेन्ट दिए जस्तो भइरहेछ यार। मोटाको पनि सकिन लागेको छ।
ल गाइस दाइले त इजिली गर्नुभयो, अब हाम्रो चाहिँ फट्नेवाला। ल दाइ कस्तो अनुभव भयो त भर्याङ हानेर?
बवाल
झर्दैन अब त दाइ फेरि
होइन।
यहाँ पसिना देख्न सक्नुहुन्छ।
गाइस यस्तो आज निन्द्रा चाहिँ ओभर खतरा हुनेवाला छ है। झन्डै एक हप्ता 10 दिन जति रनिङ गरेको भयो नि त गाइस, त्यही भएर पनि अहिले यतिको मतलब अलि स्टामिना बढेको हो नि त, नत्र सकिँदैन यार। ल गाइस अब प्रज्वलको पालो है त। भर्खर चाहिँ माथि गएर पानी सानी पिएर आयो गाइस होइन। अनि अब चाहिँ सिद्धार्थले मलाई बोक्छ, अनि प्रज्वलले हाम्रो उता अर्को भाइलाई। प्रज्वल 67 केजी छ, अनि यता भाइ 70 होइन 72, अनि सिद्धार्थ 60 छ, अनि म चाहिँ त्यही हो 64 65 छु। अब मजा आउने भयो चाहिँ
मजा छ दाइ।
बसौँ
होला दाइले इजी गर्नुभयो, म त रुक्दै रुक्दै हानेको थिएँ।
हो र? ए भनेपछि बोकेछु मैले। ल हो ल है गाइस, आहा कस्तो मजा आयो। ल प्रज्वल ल प्रज्वल ल ल आइच आहा ल है ल। अहिले त कस्तो मजा आउने रहेछ यार, तर डर नै लागिरहेको छ यार सिद्धार्थ है।
अलिकति के हो भने
ओइ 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 ओइ, म त के हो यार, त्यो अघि नै मैले त्यो उ गरेको भएर होला कि बोकेको भएर होला, कस्तो त्यो मैले नै बोकेर हिँडिरहेको छु जस्तो क्या, डर लागिरहेको छ है भाइ। सिद्धार्थ यार नढाल है महाकसम यार, यहाँबाट यहाँबाट त लड्यो भने त यार कसम भने। ल है ल गाइस, सिद्धार्थले त यहाँसम्म त इजी ल्यायो यार, म त त्यहाँनिर रेस्ट गरिसकेको थिएँ। Let's go guys, let's go. Right. हो ल ल है ल, सिद्धार्थ यहाँ रेस्ट गर्यो, प्रज्वल त्यहाँ माथि जाँदैछ। ल यता अगाडि। ओइ म त झन् ए सरी, म त त्यो अनुहार देखाउँछु भनेर त्यो किनभने फ्ल्यास बालिरहेको छु नि त गाइज झन्नै। ल गाइज म माथि पुगिसकेको छु, लगाउनु अझै रेस्ट गर्दै रेस्ट गर्दै सिद्धार्थले लगिरहेको छ। म चाहिँ यहाँ अहिले बिरामी भएको छु गाइज। फाइनल्ली सिद्धार्थले पुगिसकेको छ। ल प्रज्वल त थाकेन कि क्या हो?
ठिकै।
प्रज्वल चाहिँ अलिकति नथाक्ने कि सिद्धार्थ भाइ,
हजुर
तर स्या स्या नगर्ने यार। सिद्धार्थको पनि प्रज्वल चाहिँ अझ सिद्धार्थभन्दा सिद्धार्थ कम दौडिने हो नि त प्रज्वलभन्दा। प्रज्वल त डेली दौडा दौडै स्या स्या नि भएको छैन यार,
भइरहेको थियो हालत
तर त्यति हुँदैन यार। तिमी चाहिँ नबोक्ने?
अब बोक्ने प्रज्वल
कसलाई बोक्छौ? आम्मा तिमी पनि प्रज्वललाई बोकेर ल्याउँछौ?
ट्राई गरौँ न आज।
बोकेको छ कि छैन अहिलेसम्म? ए त्यसो ल ल हेरौँ है त अब हाम्रो भाइको ताकत। फर्स्टचोटि होइन?
हजुर
ल मेरो पनि फर्स्टचोटि नै थियो, तर भाइ चाहिँ दौडिरहेको थियो नि त।
बिस्तारै गर ल, थाक्छौ फेरि।
ल let's go, दौडिँदा नि हुन्छ।
म उतार्नुपर्छ दाइ दौड्नु भने। बिस्तारै बिस्तारै। अँ यति गऱ्यो भने त थाक्छ भ्याक्सिन।
ल है ल ल ल सब यहाँ यो जेन्जी पुस्ताको यो ऊ हो क्या, जोस, युवा जोस। आम्मा म यहाँनिर रेस्ट गरेँ कि नै?
तपाईँ त सरासरी जानुभएको छ।
ऊ त्यहाँ गरेको थिएँ, माथि त गरेँ नि, यहाँनिर गरेँ, ऊ त्यहाँनिर गरेँ जस्तो लाग्यो। ढल होला नि फेरि। सिधा रेडी भएर बस है। सँगसँगै हुन त फेरि दुइटै 70-70 केजीको छ, तिमी नै ढलाउला हौ सिद्धार्थ।
अब थोरै
अलिकति स्पिड बढाइदियो बरु। कस्तो कस्तो भयो, कस्तो भयो? ऊ त्यहाँ बस बरु, ऊ त्यहाँ एकछिन बस।
बवाल भयो नि,
तर हामी यार यसरी गऱ्यो भनेपछि त प्रज्वलको भन्दा खतरा एप्स आउँछ तिम्रो।
आउँदैन।
ल भाइ आज चाहिँ खत्रै वर्कआउट भएको छ आज त, लगभग 2 घन्टा जति हुन आँटिसक्यो है प्रज्वल अहिले त।
अँ भयो, हुन आयो भाइ।
आज त रनिङ नि गरियो, यत्रो गरियो आज त। अब चाहिँ म घर फर्किन आँटेको गाइस, 8 नि बजिसक्यो होइन। अब यहाँबाट पनि यत्तिकै हिँड्दै गयो भने झन् चिसो हुन्छ, बरु रनिङ गर्दै जान्छु। अनि आज चाहिँ बबाले वर्कआउट भएको छ, टक्क भाइहरूसँग भेटे बेला चाहिँ यस्तै हुन्छ क्या, टक्क अलिक बेसी नै हुन्छ नि त। ल सिधा भाइ, ल राम्रोसँग जाऊ ल, गुड नाइट। ल प्रज्वल भाइ ल गुड नाइट। ल रनिङ गर्दै जान्छु म समात्यो त। ल भाइ तिमी पनि राम्रोसँग जाऊ है त। ल ल बाई सबैलाई गुड नाइट।
बाई।
ल फ्री भएको बेला भन ल प्रज्वल। ल तिमी नभए म एक दुई दिनमा फेरि म सिद्धार्थसँग आउनु पर्ला, भएको बेला चाहिँ भन ल प्रज्वल। अँ तिमीलाई
फेरि हुन चाहिँ हुन्छ, यस्तै टाइममा हुन्छ दाइ फेरि।
ए यस्तो टाइममा ए ल म मिलेको बेला म भन्छु नि त तिमीलाई पनि, तिमी पनि मिलेको बेला भन, मिलेको बेला म पनि भन्छु ल। ल बाई। ल ल गाइस अब यहाँबाट पनि अब रनिङ गर्दै जान्छु। यहाँबाट पनि मेरो रुमसम्म होला 2-3 किलोमिटर जति छ गाइस, यहाँबाट पनि रनिङ गर्दै जान्छु म पनि अब। ल अहिले चाहिँ म रुममा पुगिसकेको छु गाइज। अब यत्तिकै हिँड्दै आयो भने चिसो हुन्छ, जाडो हुन्छ, त्योभन्दा बरु दौडेर आएको छ। आज त लिटरली 12-15 किलोमिटर दौड्यो होला यार। यहाँदेखि जाँदाखेरि 2-3 किलोमिटर, आउँदा 2-3 किलोमिटर, त्यहाँ 6 किलोमिटर हाने।
आज त्यो सिडी छ नि हाम्रो प्लानिङ गरेका, सिद्धार्थलाई बोकेर तलमाथि दुईचोटि गरेको छु।
गाँड फटाम हाने रहेछ
ए अनि सिद्धार्थले मलाई बोक्यो।
हो
काठमाडौँ आएदेखि नलगा कि हाम्रो कलको पानी खाएको रेगा आज यस्तो मजा आयो नि।
गनाएन
बरु हाम्रो तराईको गनाउने यहाँको नगनाउने रेगा। यहाँ हेर्नु न रायोको साग, आम्मा मा यसलाई के भन्छ, यसलाई च्यापु नि भन्दो रहेछ नि त।
चिया पुनि नेवारमा होला नि।
अँ च्यापु के च्यापु, च्यापु नि होइन कि मैले च्यापु पनि भन्दो रहेछ भनेर भनेको के, त्यही प्याजको पत्ता भनेर भन्दै थियो कि प्रजलले।
के हो त्यो चिया?
यत्रो आम्मा अब त दिनकै मासु बनाएर खानुपर्छ।
कन्फिडेन्ट हेर न केटो।
अनि यो अनि टक्क हाल्दै अब एक दिन माया यस्तो गरौँ न, स्याटरडे कहिले हो?
भोलि नै पर्छ।
स्याटरडे बफको मासु बनाऊ होइन, भ्यायो भने चाहिँ होइन, अनि टक्क भाइहरूलाई पनि बोलाउँला गाइज। इस्कुस पनि होइन, आम्मा के भन्ने यार म त, ओ my God, जोस् खुसी लाग्छ यार। सो गाइज ल प्रजल सिद्धार्थ भाइ होइन, thank you so much यति धेरै माया दिएकोमा होइन। अनि अङ्कल आन्टीलाई पनि एकदम धेरै धेरै धन्यवाद होइन। लिटरली भने काठमाडौँमा बसेर पनि होइन भनौँ न यस्तो यो हरियो सागपात होइन माया खान पाउनु भनेको त धेरै।
अर्ग्यानिक खानु पाएको छौँ हजुरहरूको कारणले गर्दा। Thank you so much.
मेरो माया झन् उसले त अघि नै झन् त्यो यो खास प्रजल
यो साग माया होइन यतिलाई 70 रुपियाँ पर्छ, यहाँनिर त लिटरली कतिको छ होला क्या, यहाँ त 1000 रुपियाँकै नै छ।
70 त्यही भने 70 120। अनि यो साग चाहिँ के अरे रेगाले बाइकमा लिएर आएको थियो, किनभने म आउने बेला त अब हिँड्दै यत्रो त ल्याउन सक्दिनँ नि त, त्यो भएर ल म चाहिँ अब फ्रेस भएर एकछिनमा भेट्छु तपाईँहरूसँग गाइज। अनि अर्को कुरा गाइज, इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि चाहिँ होइन, अम्मुले गाइज आफ्नो रेकर्ड फेरि तोडिसकेको छ टक्क लाएर होइन, 200-300 रुपियाँ कम 6000 रुपियाँ बनाइसकेको छ अम्मुले होइन। अस्ति 5052 5300 कति थियो होइन, आज त 58 हो कि 5900 बनाएको छ गाइज आज अम्मुले।
यस यस गाइज, अमुले यस्तै अझै प्रगति गर्छ अनि म यहाँ भाउजू यस्तो खुसी हुन्छु कुरै छोड्दिनँ। आइया
आज त डिडा कलेक्सनबाट मात्रै 4500 बनाएको छ गाइज, अनि बिहान इनड्राइभबाट पनि छ गाइज होइन। अनि सो आज चाहिँ अब अस्ति भनेको जो स्केड्युलले दिन प्रतिदिन मोटिभेट भएर काम गरिरहेको छ। के छ अम्मु भाइ? जे होस् अम्मुले यसरी काम गर्यो भने त फेरि त होइन, अम्मुले त फेरि दाइको तर्फबाट फेरि ठुलै बिग सरप्राइज पाउँछ नि गाइज। फेरि टक्क अम्मुले घर सर ठडाउँछ।
खानु पऱ्यो त।
अम्मुले अरूभन्दा पनि गाइज होइन त्यो
तर ताराताल धेरै टाढा के।
होइन, अनि आफ्नो गाउँमा त के भयो त माया, बनाउनु पऱ्यो त, छाप त छोड्नु पऱ्यो नि त होइन। त्यस्तो भयङ्कर त सोचेको छैन नि त यस्तो 20-30 लाखको होइन। जोस् मेहनती भएको छ आजभोलि आउनु,
गरेँ नि।
अझै गुड गुड, अझै राम्रो गर्नु
अझै अझै गर्नुपर्छ अझै। के कसो मेरो बेबी, मेरो माया पनि आज मेहनती भएको छ आज सबसे।
अझै। टिकटकमा रिप्लाई नै दिन मिल्दैन माया, जतिसुकै गर होइन।
फेरि आज
म आज यति स्लो गरी गरी होइन 5 मिनट पछाडि जाँदै थिएँ रिप्लाई दिन।
मिल्दैन।
माया गीत गाइदियो त पैसाको।
पैसा
ल
सरस्वती नगर,
तँसँग ए पैसा, मसँग ए पैसा
यो होइन हौ तिम्रो मुख, यो वाला होइन हौ, तिमीले गाउने
सरस्वती नगर, सरस्वती नगर।
भयो।
पेड पेड
पैसा पैसा वाला
पैसा पैसा करती है तू, पैसों से ही मरती है।
पेड भाउजू, पेड पेड।
गाइज। अम्मुको एक दिनको कमाइ हेर्ने है गाइज आज। ए हेर्नु म तपाईँहरूलाई गनेर देखाउँछु हेर्नु, 1000 2000 3000 4000 5000 6000 100 200 50 60, 6260 रुपियाँ गाइज।
गर्छ अझ धेरै पो भएछ त, अघि हामीले त 58 मात्रै
अनि 58 मात्र, किनभने इनड्राइभको हामीले मजाले जोडेको थिएन नि त। अनि अस्ति 5000 भएको थियो, आज त 6000, अब चाहिँ 7000 बनाउने टार्गेट है त म।
दिनको 6000ले कति हुन्छ पखै
6 3 18, 1,80,000 के म्याथमा तिमी कमजोर छौ बेबी अलिकति। सिधै 6 3 18 1,80,000 के कसो
तिमी त मेरो जहाँ पनि बेइज्जत गर्न पुगिहाल्छौ त। अनि
बेइज्जत होइन कि तिम्रो विकनेस मैले देखाएको, सुधार्न पठाएको कि तिमीलाई। सो यो कुरा छोडिदिउँ होइन। आज 6260 रुपियाँ भएको छ अम्मुको। यो अम्मुको पैसा राख्न चाहिँ अहिले एकछिनमा मै नै राख्छु।
कङ्ग्रेचुलेसन्स, अझै यस्तै प्रगति गर अम्मु भाइ,
ल बधाई छ बधाई छ
Thank you छ सबैलाई होइन।
अम्मु बाबु भन न।
अम्मु बाबु। त्यहाँ सुने
पैसाको नसा फेरि छुट्टै हुन्छ फेरि,
छुट्टै नशा करो पर
सही कुरा गर है।
लेकिन पैसों का
लड्कियों का नहीं पैसों का।
यहाँ हेर्नु न बिटो, आमा यो चाहिँ कस्तो बिटो हो गाइस, यहाँ हेर्नु
त्यही हो। यो चाहिँ दाइलाई
यो चाहिँ डिडा कलेक्सनको हो, यो चाहिँ डिपो गर्नुपर्छ
त आँखा चाहिँ नलागोस् तर हेर्नु गाइस बिटो।
पैसाभरि सब दाइले नै सेभिङ गर्छन् है हाम्रो।
सबै। यहाँ अम्मुको त्यहाँ देऊ त, त्यो अम्मु यो डिडा कलेक्सनको भयो।
यो त सिओडी एक हप्ताको पनि भएको छैन, यो एक हप्ताको।
अनि यो चाहिँ अम्मुको पैसा यहाँ छ। अब फेरि यो पैसा पनि यसलाई यहाँ राख्छु, ह्यान्डल पैसा चाहिँ सब फेरि मैले गर्छु फेरि।
अमुले पनि मलाई नै दिन्छ, दिपाले पनि मलाई नै दिन्छ, रेगाले पनि मलाई नै दिन्छ। किनभने पैसा भन्ने कुरा गाइज होइन, एकजनाले ह्यान्डल गर्यो भनेपछि मात्र त्यो एउटा ठिक ठाउँमा जान्छ क्या।
नभए त
न अब अमुलाई चाहियो भने मसँग माग्छ, दिपाले चाहियो भने मसँग माग्छ, मैले दिपासँग माग्छु। लाइक दिपाले पनि राख्छ पैसा होइन,
तर हाम्रोमा चाहिँ थाहा छ एउटा कुरा, पैसामा चाहिँ कहिले पनि यताउता अनबन चाहिँ नेभर भएको छैन यार।
यताउता चाहिँ नेभर क्या। किन भनेपछि सबैले राख्न लाग्यो भनेपछि त्यो खिचडी पिचडी हुन्छ क्या गाइज होइन।
तर यस्तै नै होस् क्या माया।
बरु चाहिएको बेला माग्ने होइन, त्यो चाहिँ मलाई चाहिँ बेस्ट लाग्छ। के लाग्छ अमुलाई?
मलाई पनि त्यही लाग्छ, पैसा जोगिन्छ नि त
के लाग्छ अमुलाई?
हात्ती के त्यही हो।
त्यस्तो गरेर।
सो ल गाइस त्यही हो। अब आज अमुले पनि धेरै कमाइसक्यो होइन, अनि अब रेगाले पनि खानसान पकाउँदैछ, खाना नि खानुपर्छ एकछिनमा,
तपाईँहरूले जति अर्डर गर्नुभयो अमुलले त्यति कमाउने हो क्या गाइस।
त्यति कमाउँछ है गाइज।
अर्डर गरिदिनु क्या।
अर्डर गर्नु पर्यो हो ल। अब चाहिँ खाना खान लाग्यो गाइस, टक्क लाएर।
कस्तो दामी खाना बनाएछ हौ, मैले सिकाएको तरिका लगाएको हो।
आज चाहिँ बेस्ट छ है रेगा, आज चाहिँ बेस्ट छ, यो चाहिँ मलाई पनि मनपर्छ।
मैले तरिका सिकाइसकेको छु नि त रेगालाई,
मैले सिकाएको हो, तिमीले चाहिँ होइन,
कतिखेर सिकायो भन त।
मैले कल गरेर सिकाएको थिएँ आज।
तर
कसैले सिकाएको होइन, अमुले सिकाएको।
गफ दिन्छौ।
त्यो त नै अलि राम्रो होला। ता मुला खाएर त पात्दैन हौ,
छिल्नुपर्छ होला है यो।
नै नछिल्ने के, पखाल्न अलि।
मुला खाएन त गनाउने पाल्छ,
हेर्न हेर हेर गाइज, आज मासु पनि छ, त्यही माथिदेखि दिपाले साग बनाएको छ, त्यही माथिदेखि हाम्रो प्रज्वल सिद्धार्थले ल्याइदिएको साग। सोच्नु कसरी खाइन्छ आज होला खाना।
खाना चाहिँ दबा,
दबाएर खाइन्छ।
बिहान त थोरै खान्छु गाइज, लिटरली बिहान त मैले बहुत थोरै खान्छु।
आज त खाना हेर्दै कस्तो दामी के फुर्र है।
दामी। अनि मेरो यत्रो हाती त काटेर ल्याए यत्रो लामो पनि कहाँ खान्छु त। हो त्यो पार्दै
खाना टक्क
लौ त मुला, यो चाहिँ हुन्छ के
मुला खायो भने त ओभर।
चौताला नबाँडेसम्म त चित्तै बुझ्दैन रहेछ हौ मलाई।
आहा, सागको साग भात
घरको साग, त्यही माथिदेखि दिपाले बनाएको। अलि हाल।
टक्क रेगाले गएको मासु
रेगाले बनाएको मासु
नुन राख कि नै?
डालुवा चाहिँ एकदम बबाल छ।
साग त डेन्जर खाने है केटोले।
ए घिउ पनि डालुवा चाहिँ
मासुसँग
होइन, भातमा हाल्छु कि आज।
आज त खाने हो।
तिमी खाने किन आम्मु? आउन निकालौँ,
तिमीहरूको लागि घिउहरू बनाएको अनि तिमीहरू त खाएन हुन्छ नि।
आउन। ए होइन, पख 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 पख, मैले अझ भात खान्छु छैन।
हो मैले पनि खाना त डेन्जर हालेँ त हौ।
अब चाहिँ मजाले खाना खान्छु, पहिला एक बाइट हानिहालौँ न, एक घाँस।
ए रहेछ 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 बाबु, यो ठिक्क हुन्छ होला त, धेरै ठुलो नि।
लास्ट तातो हेर्नु है।
के जलेको बास्ना पाएको छैन?
अनि त्यत्रो
ए।
खोर्सानी जलाएर लिएर आएको छ, जडेको जलाएको बास्ना पाएन रे।
आज मजाले खाना खाइयो गाइज होइन। त्यस्तो धेरै मैले पेट फुट्ने चाहिँ खाइनँ, तर खाना चाहिँ खाइयो। अनि दिपा चाहिँ यहीँ ब्रस स्रस गर्दैछ टक्क लगाएर। सो ल गाइस, यो अब आजको भ्लगबाट पनि बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि भिडियो जोसको साथमा भेट्नेछु। Bye, take care,